यो ठाउँको चप्पा चप्पामा, ठाउँ ठाउँमा म पुग्ने गरेको छु। त्यो आयातितको हिसाबले होस् चाहे पुरानो बस्तीको हिसाबले होस्, हामीले हिजो उच्चारण गर्ने पुरानो बस्तीको नामहरू बिस्तारै लोप भएर गइरहेको छ। उदाहरणको लागि घुमाउने, अहिले घुमाउने भनेर कसले चिन्छ? मेरो घर कहाँ भनेर कसैले सोध्यो भने चन्द्रागिरी हिल्सको ठ्याक्कै मुनि, चन्द्रागिरी हिल्सको टिकट काट्ने काउन्टरको मुनि मेरो घर पर्छ भनेर मान्छेले अथवा हामीले चिनाउने गर्छौँ, जसको कारणले हाम्रो चाहिँ पुरानो नामहरू, ऐतिहासिक नामहरू चाहिँ बिस्तारै मेटिँदै गइरहेको छ। त्यसो हुँदाखेरि यस्ता महोत्सवहरूले चाहिँ बिलाउँदै गएको, हराउँदै जान लागेका पुराना नामहरूलाई पनि उच्चारण गर्ने र पुरानो नामहरूलाई चाहिँ पुनरुत्थान गर्ने काम गर्छ। यो महत्त्वपूर्ण पाठ मैले चाहिँ बुझेको छु। र त्यसै गरी अघि शोभितजीले भनिसक्नुभयो, हामीसँग हाम्रै ठाउँमा जन्मेर हुर्केको थुप्रै कलाकार हुनुहुन्छ। राजु लामा, शोभित बस्नेतदेखि थुप्रै कलाकार हुनुहुन्छ। यस्ता महोत्सवले रमाइलो त गर्नुको छँदैछ। अघि नै हाम्रो चाहिँ प्रभात माविको भाइ बहिनीहरूले अनि त्यसपछि चुनदेवी माविको भाइ बहिनीहरूले आफ्नो कलाकारिता प्रस्तुत गरिसक्नुभयो। यो के हो भने उहाँहरूले हिजो स्कुलको चारवटा दिवारभित्र अथवा प्राङ्गणभित्र मात्रै आफ्नो चाहिँ प्रस्तुति प्रस्तुत गर्नुहुन्थ्यो, तर आज चन्द्रागिरीको यो चाहिँ बनदेवी महोत्सवको एउटा ठुलो ठाउँमा आएर, ठुलो स्टेजमा आएर आफ्नो चाहिँ नि प्रतिभा प्रस्तुत गर्ने चाहिँ अवसर पाउनु भएको छ। यसले के हो भने हाम्रो नगरपालिकामा रहेको कलाकारिता, सङ्गीतसँग सन्दर्भित रहेका जुन चाहिँ प्रतिभाहरू छ नि, त्यो प्रतिभालाई यस्तो महोत्सवहरूले चाहिँ उजागर गर्नेछ। त्यसो हुँदाखेरि म आयोजक टिमलाई हृदयदेखि भन्न चाहन्छु कि यहाँहरूले बाहिरबाट ल्याउने एउटा चाहिँ पपुलर कलाकारको साथसाथमै हाम्रो यहीँ चाहिँ रहनुभएको कलाकारहरूलाई, सङ्गीतकारहरूलाई पनि यो मञ्चमा उभ्याउनुपर्छ, यो मञ्च दिनुपर्छ र यो मञ्च उहाँहरूले पाउनुपर्छ। यो पनि एउटा सपोर्ट हो। र अब अर्को चाहिँ के हो भने मैले अघि आउँदा आउँदै देखेँ, साँच्चै भन्ने हो भने अलि अस्ति भर्खरै सतङ्गल 11मा नेवारी खाजा खाना बनाउने तालिम दिएको थियो। त्यो नेवारी खाजाको तालिमको समापनको दिनमा मलाई पनि बोलाउनु भएको थियो। त्यहाँ 26वटा आइटमहरू नेवारी खाजा चाहिँ अथवा खाना बनाउँदाखेरि चाहिँ तयारी गरेको आइटमहरू अथवा परिकारहरू थिए र त्यो परिकारहरू मध्ये थुप्रै थिए। र म आउँदा आउँदै मैले देखेँ थानकोटको चाहिँ प्रिय साथीहरू हुनुहुँदो रहेछ, त्यहाँ योमरी बनाइरहनु भएको छ, नेवारी खाजा बनाइरहनु भएको छ। त्यसै गरी हामीले स्थानीय स्तरमा उत्पादन हुने अरू चिजहरू नेवारी खाजासँग सन्दर्भितका मात्र होइन, अरू चिजहरू पनि यस्ता मेला महोत्सवमा चाहिँ हामीले चाहिँ बिक्री वितरण।